सनिलवासीहरू रोडविहीन छौँ, सबैलाई थाहा भएको कुरा हो। यो विषयमा न त थलारा गाउँपालिकाले सुन्यो जनप्रतिनिधिहरूले, न त कुनै पत्रकारले नै आएर हाम्रो उसको विषयमा समाचार नै गरिदियो। हामी लामो समयसम्म कति छ भने हाम्रो रोड लगभग 40-50 मिटर जति मात्रै अवरोध भएर रोकिएको छ। यो रोडको बारेमा हामी निकासी गरिदिनु भनेर हामी लामो समयसम्म बकाइदा तरिकाले लागिरहेका छौँ, तर कसैले पनि सुनवाई नगर्दाखेरि हामी पटक पटक थलारा गाउँपालिकामा आएर पनि हामी जानकारी गरायौँ, हुन्छ भनेर भन्नुहुन्छ, वार्तामा जान्छु भन्दै हुनुहुन्छ। हामीले माइनोरिटी उठाइसक्यो, ल हामी काम कार्य सुरु गर्छु भनेर सधैँ हामीलाई आश्वासन देखाउँदै गयो। हामी कार्यपालिकामा पटक पटक गर्दाखेरि पनि हामीले हाम्रो माग राख्यौँ, तर के भने कानमा यहाँका जनप्रतिनिधिहरू आफ्नो कानमा तेल हालेर मजाले बस्यो जस्तो गर्ने, हाम्रो कुनै पनि मागहरू सुनाइ नगर्ने हुँदा हामी अन्त्यमा आएर हामी सनिलवासीहरू, सनिलका टोल सबै युवाहरू, युवाहरू भनेर हामी के गर्न रहेका छौँ भने अब अन्त्यमा वडापालिकालाई ताला लगाएर गाउँपालिका पनि ताला लगाउने र यसको निष्कर्ष नहुन्जेलसम्म यो ताला कसैले खोल्छ भने एक त्यसको अवरोध हामी पछि गएर त्यसको प्रतिक्रिया जनाउँछु भने हामी सम्पूर्ण सनिलवासी युवाहरू आएर यहाँ हामी अवरोध गरिरहेका छौँ। यदि हामी यहाँ ताला लगाउँछौँ, विज्ञप्ति हामीले जानकारी गरिसकेका छौँ, निकालिसकेका छौँ। यदि कसैले यो ताला हामीले लगायो ताला कसैले फोड्न आउँछ भने बाँकी त्यसले त्यो प्रतिक्रिया दिन्छ भन्ने हाम्रो माग त्यति नै हो।